गरौँ है। यसो कस्तो तरिकाले गर्ने भनेर अहिले नगर्नु।
होइन, भिडियो त केही नि हुन्न।
साइडमा गएर गर्ने। आउनु सर। पहिलाको खेलाडी पनि भिडियो गराउनु केटा।
कस्तो मैले। हेलो गाइजहरू, welcome to my another vlog. आज चाहिँ मेरो एउटा खुसीको कुरा छ। आज चाहिँ एउटा खुसीको कुरा छ। त्यो के हो भन्दाखेरि हाम्रो नेपाल भलिबल टिमका टिम क्याप्टेन आदरणीय दाजु मानबहादुर श्रेष्ठ चाहिँ जापानमा आइसक्नु भएको छ। यही मिति 2024 6 महिना 25 तारिकको दिनका लागि बोहोराफाटसमाज जापानले आयोजना गरेको प्रथम BSJ cup खेल्नको लागि उहाँ हिजो बेलुका नेपालबाट हिँड्नु भएको हो र अहिले चाहिँ हामी चाहिँ आज उहाँलाई पिकअप गर्न एयरपोर्ट जाँदैछौँ। अनि उहाँसँगै अरू थुप्रै राष्ट्रिय खेलाडीहरू पनि आउनुभएको छ, उहाँहरू पनि लिनेछौँ। विशेष त हाम्रो मानबहादुर श्रेष्ठ जो नेपाल भलिबल टिमको टिम क्याप्टेन हुनुहुन्छ, उहाँलाई पिकअप गर्नको लागि जाँदैछौँ। सबैजनाले माया साथ सपोर्ट गर्नुहोला। मेरो यही युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण पनि म लिएरै आउनेछु।
तयारी गरौँ है। यसो कस्तो तरिकाले गर्ने भनेर अहिले नगर्नु।
होइन, भिडियो त केही नि हुन्न।
साइडमा गएर गर्ने।
म एक कता कता गर्ने र त्यही
के गर्ने? पालोसँग गर्ने? कसरी गर्ने?
सचिव जस्तो मान्छे बसेर भनिहाल्यो के अरे।
तयारी भएछ केटा? हेलो, प्रकाशमा आउन। धन्यवाद। एउटा केही एउटा बोली यसो पहिलाको खेलाडी पनि भिडियो गराउन केटा।
कस्तो मैले
हजुर त लाइभ भइरहेको कि
लाइभ गइरह
बेला दिइरहेको छ। अब जस्तै तपाईँको म यहाँ स्कुल ल्याएर बसेको छु। अब फोन आयो भने मैले चाहिँ यस्तो छ, म हो सबै हेर त्यहाँ डकुमेन्ट भनेर यताउता मैले
गर साथी
आउनु सर।
सुरु गर्दा।
सम्पूर्णलाई नमस्कार। अहिले चाहिँ म जापान टोकियो फाइनल्ली आइसकेको छु र मेरो साथमा हुनुहुन्छ सम्पूर्ण अग्रज दाजुहरू, सरहरू, बोहोराफाटसमाजको अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ अनि सचिवज्यू र सँगसँगै अरू बोहोराफाट क्लबको चाहिँ सम्पूर्ण सदस्यहरू, मेम्बरहरू सबैजना आउनुभएको छ। मलाई धेरै नै खुसी लागेको छ। आज मेरो यो दोस्रो पटक रहेको छ जापानको भ्रमण र म यहाँ स्पेसल्ली के गर्न आएको भनेर त हजुरहरू सबैलाई थाहा भइसकेको छ। नेपालमा पनि धेरैजनाले बेस्ट विशेष दिनु भइसकेको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। यही आउँदो 2024 जुन 25 को दिन चाहिँ टोडा स्पोर्ट्स सेन्टरमा चाहिँ खुल्ला पुरुष भलिबल प्रतियोगिता हुन गइरहेको छ, जुन हालसम्मकै बोहोराफाटसमाजले चाहिँ हालसम्मकै सर्वाधिक धनराशि राख्न सफल हुनुभएको छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस खुल्ला पुरुष भलिबल प्रतियोगिताको सफलताको शुभकामना पनि दिन चाहन्छु र यसमा चाहिँ सम्पूर्ण जापानमा बस्नुहुने भलिबल खेल प्रेमी खेलाडीहरू सम्पूर्णमा चाहिँ यस दिन चाहिँ खेल हेर्नको लागि चाहिँ नछुटाइदिन हुनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु र यसमा चाहिँ मेरो पनि खेल रहनेछ। सम्पूर्णले खेलको मजा लिन हुनको लागि अनुरोध गर्दछु। आफ्नो टिमलाई सपोर्ट गरी हौसला गरिदिन हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर।